चाहिँ झहरमान थुप्पोको थेबे भनौँ एउटा सामाजिक अभियन्ता, साथै यो चाहिँ पहिचानको आन्दोलनको चाहिँ एउटा अभियन्ता पनि हो।
हजुर, यो कोशी प्रदेश चाहिँ किन तपाईँले मान्न नखोज्नु भएको?
होइन, यो यस्तो भयो, यो कोशी प्रदेश भनेको चाहिँ एउटा त्यहाँ त्यो एक नम्बर प्रदेशमा बसोबास गर्ने अधिकांश पहिचान चाहने जनताहरूको चाहना विपरीत यो चाहिँ आएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कोशी प्रदेशलाई खारेजी र किराँत लिम्बुवान प्रदेश पुनर्स्थापनाको लागि हामी चाहिँ अब आन्दोलित छौँ। त्यही क्रममा अहिले एक नम्बर प्रदेशमा व्यापक रूपमा चाहिँ अहिले विभिन्न सङ्घ सङ्गठन र पहिचानवादी सङ्घ संस्थाले चाहिँ आन्दोलन गरिरहेको अवस्थामा हामी यो काठमाडौँ भक्तपुर ललितपुरमा रहेका हामी जति पनि पहिचानवादीहरू छौँ अथवा अधिकारवादीहरू छौँ अथवा हाम्रो चाहिँ पहिचान अस्तित्वको चाहिँ सम्मान हुनुपर्छ भन्नेहरू छौँ, हामी जति पनि हामी चाहिँ त्यहाँको विरोध आज के अरे त्यहाँको चाहिँ सहयोगार्थ अथवा त्यहाँका आन्दोलित हाम्रा अधिकांश चाहिँ साथीहरूको उत्साहको लागि उहाँहरूलाई चाहिँ एकबद्धता जाहेर गर्नको लागि चाहिँ हामी यो मण्डलामा यसरी उपस्थित गरेर यो बृहत रूपमा यसरी।
हजुर, अब आज प्रदेश नम्बर 1 मा व्यापक निषेधाज्ञा जारी छ हैन?
हजुर,
अब त्यो कस्तो भइरहेछ, के समाचार आइरहेछ?
होइन, यसो हो, सत्ता जहिले पनि चुक्यो, सत्ता जहिले पनि कमजोर धरातलमा उभियो भने उसले चाहिँ एउटा सहारा लिने भनेको चाहिँ पुलिस प्रशासन अथवा बन्दुकको भर हो। यो चाहिँ ऊ चुकिसकेको अवस्था छ, किनभने त्यहाँ एउटा कोशी प्रदेश भनेर चाहिँ उनीहरूले एउटा गलत तरिकाले नामाङ्कन राखिसके पछाडि त्यहाँको अधिकांश त्यहाँका चाहिँ जनताहरू आन्दोलित भए। त्यसले गर्दा त्यो आन्दोलनको उभारलाई उहाँहरूले चाहिँ थेग्न नसकेपछि उहाँहरूले चाहिँ एउटा पुलिस प्रशासन देखाएर एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा कर्फ्यू जस्तो निषेधाज्ञा जारी गरेर चाहिँ यो कच्चा सरकारलाई थाम्ने उहाँहरूले प्रयत्न गर्नुभएको हो। तर यो चाहिँ एउटा उहाँहरूको बलुवाको घर जस्तो मात्रै हो। यो चाहिँ एक दिन अवश्य पनि भत्कन्छ। सम्भवतः आजै हाम्रा त्यहाँ हजारौँ भनौँ कोशी खारेजी र लिम्बुवान किराँत प्रदेश स्थापनाको लागि उर्लेको एउटा जनसागरले आज सम्भवतः त्यो उहाँहरूले निषेधाज्ञा तोडेको चाहिँ भत्काउने छन्। नभए पनि यो आन्दोलन क्रमिक उठेर जान्छ। यो आन्दोलनको उभारले उहाँहरूको चाहिँ यो जति पनि एउटा कच्चा मनस्थितिमा प्रदेशको नामाङ्कन गरेर चाहिँ अगाडि बढ्ने उहाँहरूको एउटा प्रयत्न छ, यसको चाहिँ यो निन्दनीय कामहरूको चाहिँ हामी विरोध गर्दै यो आन्दोलनले चाहिँ भनौँ न अनावरत रूपमा चाहिँ अगाडि बढाउने हाम्रो त्यो छ।
अनि यो लिम्बुवान किराँत भनेर भनिएछ नि, यसलाई चाहिँ सत्ताधारीहरूले जातीय भनेर भनिरहेछन्, यो के भन्नुहुन्छ?
हजुर, होइन, यसो उहाँहरूले चाहिँ सत्ताले जहिले पनि एउटा जनतालाई त्रासित बनाउन, जाति यो जाति त्यो जाति यो समूह त्यो समूह भनेर जनतालाई त्रासित बनाउनका लागि एउटा प्रबन्ध मचाएको मात्रै हो। तर कोशी भनेको अथवा लिम्बुवान भनेको कुनै जाति होइन, यी चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा राख्नुपर्छ भन्ने मान्यता मात्रै हो। किनभने यो नेपाल हुनुभन्दा पहिल्यै लिम्बुवान किराँत भन्ने त थियो नि त, त्यही इतिहासलाई लिएर यो त के हो भने संविधान प्रदत्त हो नि त। संविधानले नै भनेको छ पहिचानको आधारमा अथवा चाहिँ कुनै तपाईँको त्यहाँको भौगोलिक आधारहरू भनेर चाहिँ भनिसकेको अवस्थामा त्यो भनेको त अधिकांश त्यहाँ किराँतहरू बस्ने, त्यो किराँतहरूको सभ्यता पनि भएको भूमि हो। त्यसले गर्दा त्यो सभ्यतालाई मर्न नदिउँ होइन, त्यो लिम्बुवान किराँत एउटा सभ्यता हो, त्यसलाई मर्न नदिउँ भनेर हामी त्यहाँका अधिकांश पहिचानवादीहरूले चाहिँ यो
अनि यो हालसालै राखिएको कोशी प्रदेश छ नि, यो पनि पहिचानकै नाम हो भनेर चाहिँ सत्ताधारीले भन्छ।
हजुर होइन, यो होइन, त्यो यस्तो छ, त्यो चाहिँ यो सत्ता भनेको चाहिँ एकदम एकात्मक चिन्तनबाट चाहिँ ग्रसित भएको अवस्था छ। किनभने कोशी भनेको पहिला एउटा राजा महेन्द्रले चाहिँ हिन्दू राष्ट्र कायम गर्नको लागि, हिन्दू राष्ट्र स्थापना गर्नको लागि चाहिँ जुन कोशी अञ्चल बनाएर राखिएको थियो, यो चाहिँ एउटा कौशिकी ऋषिको नामबाट, एउटा हिन्दू कौशिकी ऋषिको नामबाट एउटा कोशी प्रदेश स्थापना गरेको थियो होइन, एउटा चाहिँ कोशी चाहिँ अञ्चल स्थापना गरेको थियो, त्यहीलाई हौबहु अहिले चाहिँ उहाँहरूले चाहिँ एउटा कोशी प्रदेश बनाएको छ। त्यो चाहिँ यो एकात्मक त्यो किनभने त्यो हिन्दूकृत हो, हिन्दू नामाङ्कन हो, त्यो चाहिँ यसरी हामीले निन्दा गर्छौँ। तर कतिपयको चाहिँ नि पहिचान चाहने एउटा ठुलो समूह छ, तर उहाँहरू चाहिँ त्यस्तै छायामा हुनुहुन्छ। त्यो के अरे पहिचान उहाँहरू चाहनुहुन्छ, तर एउटा राज्यले त्यस्तो एउटा आतङ्क फैलायो नि त, यो एउटा जातीय कुरा हो, जातीय प्रदेश हो भन्यो, तर यो होइन। यो चाहिँ एउटा कोशी प्रदेश भनेको चाहिँ बरु जातीय हो, तर लिम्बुवान किराँत भनेको चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा राखिने यो सबैको एउटा चाहिँ मान्य एउटा चाहिँ यो प्रदेश हुनेछ।
तत्कालीन नेपाली काङ्ग्रेसका नेता मातृका प्रसाद कोइरालाले कोशीलाई इन्डिया बिर्सिसकेको छ।
त्यसले गर्दा हामी यही दबाब सिर्जना गर्नका लागि यहाँ आएका हौँ।
कोशी अलरेडी त्यो बिर्सिएको छ।
सत्ताले त्यो एकात्मक तरिकाले षड्यन्त्रपूर्वक राखिएको प्रदेशलाई अहिले तुरन्त खारेज गरेर किराँत लिम्बुवान पुनः नामाङ्कन गर्नको लागि हामी चाहिँ दबाब सिर्जना गर्न पनि यहाँ हामी आएको कुरा चाहिँ तपाईँहरूलाई म राख्न
तपाईँले यादै होला, सप्तकोशीमा वर्षाको सिजनमा कत्रो ठुलो पानी पर्छ। त्यो कोशीमा बाउन्न ढोका छ। त्यो 52 ढोकाको प्रत्येक चाबी बिहार र पटनामा छ।
अब तपाईँहरूको अन्तिम माग चाहिँ के हो त?
चाहन्छु। अब हाम्रो अन्तिम माग भनेको त्यही हो, हाम्रो आन्दोलन जारी नै रहन्छ।
सिरा सबै
जब जुन दिन एउटा त्यहाँको जनताले थाहा नै नपाई त्यहाँ एउटा छापामार शैलीमा चाहिँ कोशी प्रदेश राखियो, यो मान्य छँदै छैन।
कोशीको चाबी हाम्रो हातमा छ, पटनामा छ बिहारमा। त्यसैले नेपाल बुद्धिस्ट जनता पनि चाबी
किनभने अघिल्लो सरकारले 5 वर्ष कोसिस गर्यो, त्यहाँ यो कोशी नामाङ्कन कहिले पनि छलफलको विषय बनेन।
जसरी काठमाडौँको चाबी दिल्लीमा रहेको छ, कोशीको चाबी
त्यहाँ बहुमत चाहिँ मिश्रित नामाङ्कन अथवा कोशी किराँत अथवा कोशी लिम्बुवान, लिम्बुवान किराँतका पक्षमा चाहिँ मत भइरहेको अवस्थामा अहिले आएर चाहिँ छापामार शैलीमा त्यहाँ भएका 80-85 जना सभासदहरूलाई छलफल गर्न पनि नदि, उहाँहरूलाई थाहै नदि उहाँले जुन यो राख्ने चाहिँ एउटा प्रयत्न गर्नुभयो, यो एकदम दुःखद छ।
बिहारको पटनामा छ। त्यसैले यो डिजाइन बनाएको छ। हामीले बार बार कोशी प्रदेश अलरेडी मातृका प्रसाद कोइराला के गरेको छ भने गिरिजाको 1000 योद्धा 18 सालमै बेचेको थियो कोशीको नाम। अनि किन राखियो त भन्दाखेरि हामी राति सुत्दा लिम्बुवानको जनता सुत्छौँ।
यो हामी त्यहाँका भोटर जति पनि पहिचानवादी मात्रै नभएर एक नम्बर प्रदेशका सबै जनताहरूमाथि एउटा चाहिँ धोकाको छ,
यदि यस्तो भने
ठिकै छ। अब
धोका भएको छ।
नाम चाहिँ हामी
अन्त्यमा सरकारलाई के भन्न
हजुर,
बिहारीको छेउछाउ
चाहनुहुन्छ?
सरकारलाई हामीले भनेको जति हामी सडक आन्दोलनमा छौँ, कोशी नामाङ्कनको विरुद्धमा छौँ, अब यो राज्यले लिम्बुवान किराँत प्रदेश पुनर्स्थापनाको विकल्प रहँदैन, होइन भने यो चाहिँ आन्दोलन चाहिँ निरन्तर रहनेछ।
त्यसरी पनि यो कोशी नामाङ्कन अत्यन्तै गम्भीर सुनियोजित तरिकाले ल्याएको। त्यसैले यो मजाक होइन साथी हो, यो मजाकको कुरो छैन। हामी सबैलाई थाहा छ, एक नम्बर प्रदेशको राजधानी विराटनगरमा किन राखियो?
लिम्बुवानका जनताहरूलाई दुःख हुनेछ, त्यो हामी जो चाहँदैनौँ। त्यहाँ चाहिँ एउटा एक प्रकारको चाहिँ त्यहाँ अब आन्दोलित भइरहेको छ, गाउँ गाउँबाट चाहिँ अहिले तपाईँको चाबी लाउने कामहरू भइराखेको छ, विभिन्न पालिकाहरूमा बन्द छ, धरनाहरू छ।
साँच्चै भन्नुपर्दाखेरि मैले साँच्चै लङजम्प गर्नु पर्यो भने एकपटक लङजम्प गरेको विराटनगरदेखि 6 किलोमिटर पुगिदिन्छु म, यति नजिक छ। त्यसैले यो राजधानी विराटनगरबाट इन्डियाको सीमा राख्नु डिजाइन थियो, त्यसको पछिल्लो डिजाइन कोशीको नाम आएको छ।
यो सबैले चाहिँ राम्रो सन्देश दिइरहेको छैन। त्यसले गर्दा हामी सरकारलाई यो आग्रह गर्न चाहन्छौँ, त्यहाँका जनभावनालाई विपरीत जुन राखिएको कोशी प्रदेशलाई खारेजी र युद्धरत जति पनि सङ्घ संस्थाहरूसित चाहिँ अविलम्ब वार्ता र लिम्बुवान किराँत प्रदेश पुनर्स्थापनाको लागि चाहिँ जोरदार म माग गर्न चाहन्छु।
त्यसैले हामी विरोध गर्दै आज दिन पनि जनताहरू यसको बारेमा सचेत हुन म अपिल गर्छु, किनभने हामी सबैलाई थाहा छ भोलि इन्डियाले चाह्यो भने रातारात कब्जा गर्छ,
हस् त, धन्यवाद।
ल, धन्यवाद।
हामीलाई थाहा छ।
ल।
नेपाल।